भर्ने होइन त सिमेन्ट कम्पनीको आइपिओ। आजदेखि पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले आइपिओ बिक्री खुल्ला गरेको छ। सो यो कम्पनी कस्तो रहेको छ, कति किताको लागि खुलाउँदैछ, कसले भर्न मिल्छ लगायतका सम्पूर्ण कुराहरूको बारेमा चाहिँ तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले टोटल 75 लाख किता सेयर निष्कासन गर्ने अनुमति धितोपत्र बोर्डबाट पाएको थियो भने आजदेखि चाहिँ भने पहिलो चरणको आइपिओ खुलेको र पहिलो चरणको आइपिओ खुलिसकेपछि मात्र दोस्रो चरणमा चाहिँ सर्वसाधारणहरूले भर्न मिल्नेछ। त्यसैले पहिलो चरणमा चाहिँ वैदेशिकतर्फ र स्थानीय क्षेत्रतर्फको लागि चाहिँ खुल्ला गरेको छ। र वैदेशिक तर्फको लागि आज पुस 25 गतेदेखि पुसको 30 गतेसम्मको लागि यो आइपिओ बिक्री खुल्ला हुनेछ र कम्पनीले वैदेशिक तर्फको लागि 5,62,500 किता सेयर छुट्याएको छ र यति आजदेखि खुलाएको छ। र इस्यु प्राइस 100 रुपियाँ प्रति किताको दरले र सेक्टर म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पर्छ र इस्यु म्यानेजरको रूपमा नबिल इन्भेस्टमेन्टलाई राखिएको छ। र यो आइपिओ 25 गतेदेखि आजदेखि खुल्ला भइसकेको छ र यो आइपिओमा 10 किता मात्रै भर्दा हुन्छ, त्योभन्दा धेरै भरेर कामै छैन, किनभने लगभग 56,250 त्यस्तैजनालाई चाहिँ यो आइपिओ पर्नेछ। र वैदेशिक तर्फबाट आइपिओ भर्नेको सङ्ख्या भनेको 75,000 भन्दा माथि हुने गर्छ, त्यसैले 10 किता मात्रै भर्नुहोला। र त्यसै गरी स्थानीय तर्फको कुरा गर्दाखेरि स्थानीय तर्फको लागि चाहिँ कम्पनीले आज पुसको 25 गतेदेखि माघको 9 गतेसम्मको लागि आइपिओ बिक्री खुल्ला गरेको छ र स्थानीय तर्फको लागि चाहिँ 18,75,000 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँकै दरले भर्न मिल्नेछ। र कम्पनीले स्थानीयतर्फ छुट्याएको आइपिओ चाहिँ भने आयोजना तथा खानी प्रभावित पश्चिम नवलपरासी र पाल्पाका स्थानीयहरूको लागि चाहिँ छुट्याएको छ र तपाईँहरू यसमा पर्नुहुन्छ भने भर्न सक्नुहुनेछ र 10 किताभन्दा धेरै भर्नुहोला तपाईँहरूले, किनभने धेरै भर्दा पनि यसमा चाहिँ पर्ने सम्भावना हुनेछ। र अब कुरा गरौँ कम्पनी कस्तो छ भन्ने कुराको बारेमा। यो कम्पनी सन् 2009 मा स्थापना भएको हो भने कम्पनीको फ्याक्ट्री नवलपरासीमा रहेको छ। कम्पनीले तानसेन ब्रान्डका पिपिसी, ओपिसी र पिएसपी सिमेन्टको उत्पादन तथा बिक्री गर्दै आइरहेको छ। कम्पनीको फाइनेन्सियल रिपोर्टहरू हेर्दाखेरि यस कम्पनीको प्रति सेयर नेटवर्थ भनेको 2078-79 मा 130.13 रुपियाँ रहेको थियो र 2080-81 मा 132.49 रुपियाँ रहेको थियो र 2081-82 मा भने 135.74 को रहेको थियो। र फ्युचरमा बढ्दै जाने भनेर प्रोजेक्सन राखिएको छ, तर अब 2081-82 को अनुसारले यसको ओपनिङ प्राइस रेन्जहरू तोकिनेछ। त्यसैले यसको ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 135.74देखि लिएर 407.22 को बिचमा चाहिँ यसको ओपनिङ प्राइस रेन्ज तोकिनेछ। र प्रति सेयर आम्दानी यो भनेको चाहिँ एक कितामा कति आम्दानी भन्ने हो। 2079-80 मा भने 1.31 रुपियाँ रहेको थियो र 2080-81 मा भने 2.34 रुपियाँ रहेको थियो र 2081-82 मा भने 3.25 रुपियाँको रहेको थियो। सो इपिएस अब फ्युचरमा बढ्दै जाने रहेको छ, तर अहिलेको लागि चाहिँ खासै राम्रो चाहिँ छैन। र ओभरअल कम्पनी कस्तो छ भनेर चाहिँ रेटिङबाट पनि थाहा हुनेछ। यस कम्पनीलाई रेटिङ एजेन्सीले BB+ को रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। र कम्पनी चाहिँ यस प्रकारको रहेको छ, जे होस् त्यस्तो राम्रो चाहिँ छैन, ठिकठाकै रहेको छ। र आइपिओ भर्ने कि नभर्ने त्यसमा चाहिँ भने आइपिओ मजाले भर्नुहोला, आइपिओले राम्रै फाइदा पनि दिनेछ। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित भिडियोहरू अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।